वर्षको अलमलपछि सभासदहरू संविधानको मस्यौदा बोकेर नागरिकको मत बुझ्न जिल्ला हिँडेका छन्। संविधानको मस्यौदाबारे पश्चिम नेपालका नागरिकहरू के भन्छन् त? साझा सवालको आजको बहस नेपालगंज बाँकेबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। मध्यपश्चिमको केन्द्र नेपालगञ्जमा रेकर्ड हुँदै गरेको आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एमाले नेता सुरेन्द्र पाण्डे,
नमस्ते।
त्यसैगरी सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी ढकाल र संघीय समाजवादी फोरम नेपालका नेता उपेन्द्र यादव। कार्यक्रममा नेपालगञ्ज आसपासबाट आउनुभएका 84 जना सहभागीहरू पनि हाम्रो माझमा हुनुहुन्छ। म कार्यक्रमको सुरुवात पनि तपाईँ सहभागीहरूबाटै गर्छु।
मेरो नाम सञ्जिता चौधरी, मैनापोखर 6 बर्दिया। हाम्रो यो किसानहरूको खेतीपातीको समयमा अहिले संविधान मस्यौदा आएको छ। हामीले यो संविधान मस्यौदा समात्ने कि अहिले खेतीपातीको समयमा धानको मुठो समात्ने?
सुरेन्द्रजी, किसानलाई झुक्क्याउन ल्याएको हो यो समयमा संविधानको मस्यौदा?
यो दुइटै समाउने। किन दुइटै समाउने भने नि झुक्याउन होइन, हामी विगत 8-10 वर्षदेखि नै यसैमा लागिरहेका छौँ। यत्रो महत्त्वपूर्ण कानुन हामीले निर्माण गर्न लागिरहेको कुरा यो खुसीको कुरा हो। त्यस हुनाले किसानले खेती पनि गर्नु पर्यो र संविधान बनाउने काममा पनि संलग्न हुनु पर्यो। यो दुइटै नागरिक दायित्वभित्र पर्ने भएको हुनाले म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने दुवैलाई स्वागत गरौँ। कृषि हाम्रो नियमित पेसा हो, संविधान एक बारमा एक जुनीमा एकचोटि बनाउँछौँ।
अलि झारा टार्ने प्रक्रियाबाट ल्याउनु भयो नि होइन?
बिल्कुल होइन, बिल्कुल होइन। योभन्दा अगाडि पनि हामीले निकै गम्भीरतापूर्वक जनतामा छलफल गरेका थियौँ, त्यसैको पूरकको रूपमा फेरि हामी गर्दैछौँ। त्यस हुनाले कुनै झारा टराई अथवा खालि कर्तव्य निर्वाह गर्नको लागि गरेको होइन। यसमा गम्भीरतापूर्वक सबै विचारहरू आफूलाई लागेका कुराहरू चाहिँ यहाँहरूले राख्नुहुन्छ, जसबाट हामीलाई पनि के कुरा चाहिँ शिक्षा मिल्छ भन्दा के के कुरामा हामीले यसमा परिमार्जनको खाँचो छ या यसलाई अझ अन्तिम रूप दिँदाखेरि के के कुरामा विचार गर्नुपर्छ भन्ने कुराको मद्दत पनि हुन्छ।
धन्यवाद। म फेरि सहभागी कहाँ पुग्छु।
मेरो नाम ललित कुमार रौनियार। मेरो प्रश्न उपेन्द्र यादवजीलाई यो के छ भनेपछि खस पार्टी र के भन्छन् जनजाति पार्टीहरूसँग एकीकरण गर्न मिल्ने र आफू जस्तै के भन्छन् विचारधारा बोकेका मधेसवादी दलहरूसँग किन गर्न नमिल्ने, उहाँलाई प्रश्न। र सुरेन्द्र पाण्डेजीसँग प्रश्न के हो भनेपछि अहिलेको जुन प्रस्तावित मस्यौदा छ संविधानको, त्यसमा संघीयताको लागि सीमाङ्कन र नामाङ्कन जुन एउटा आयोगलाई दिएको छ, यदि आयोगद्वारा नै त्यसको सीमाङ्कन र नामाङ्कन गराउनु थियो भने किन यो दोस्रो संविधान सभाको नाटक रचियो र किन पहिलो संविधान सभालाई भङ्ग गरियो, होइन? र अन्त्यमा मेरो निचोड के छ, संविधानको मस्यौदा हेर्दा यो संविधानको मस्यौदा शासकलाई शासक र दासलाई दास बनाउने खालको नै छ।
हस्, धेरै धन्यवाद ललितजी। उपेन्द्रजीबाट जवाफ लिइहालेँ मैले।
अब राजनीति भन्ने कुरा विचार, सिद्धान्त, नीति, लक्ष्य र कार्यक्रमका आधारमा चल्छन्। अनुहार मिल्छ तर विचार मिल्दैन भने त्यो एक ठाउँ रहन सक्दैन। अनुहार नमिले पनि एउटै विचार, एउटै सिद्धान्तमा अगाडि बढ्दै गएका शक्तिहरूको बिचमा एकता हुनु, एकीकरण हुनु स्वाभाविक हो।
त्यसो भए तपाईँहरूले किन एक मधेस एक प्रदेश भन्नुभएको त? त्यसको के औचित्य रह्यो त त्यसो भए?
अब तपाईँ र म एक ठाउँ बसेपछि त्यो औचित्य सकिन्छ त कि दोहोऱ्याइरहन्छ? मधेसको जनताको माथि जुन उपनिवेशवाद लादिएको छ नि, यो त उपनिवेश जस्तो छ, आन्तरिक उपनिवेश भन्छ यसलाई। यसलाई समाप्त पार्नलाई मधेस, हिमाल, पहाड सबै मिलेर समाप्त पार्ने हो।
भनेपछि तपाईँको पार्टीमा चाहिँ सबै मिलाउन मिल्ने, अहिले हिमाल पहाड तराई सबै खस सबै मिलाउन मिल्ने, राज्यमा चाहिँ नमिल्ने?
खस भन्ने के हाम्रो के भन्दाखेरि अब जो कर्णाली प्रदेश भन्ने हो क्षेत्र भन्दाखेरि वास्तवमा नेपालको मूलधारामा एउटा काटिएको होइन, त्यहाँका जीवन भन्ने हो भने नेपालमा सबभन्दा बढी अत्यन्त कष्टकर जीवन छ, तिनका आफ्ना सङ्घर्ष जसलाई हामी समर्थन गर्छौँ। त्यसै गरिकन मधेस के हो भन्दाखेरि यो नेपालको इतिहास बन्यो पृथ्वीनारायण शाह सँगसँगै मधेसमाथि उत्पीडन, शोषण, दमन र विभेद अहिलेसम्म कायम हुँदै आएको छ भने यसको विरुद्धको लडाइँ हो। त्यसै गरिकन नेपालमा चाहिँ के भइदियो भन्दा एकल जातीय नीतिले गर्दा यहाँका आदिवासीहरू, जनजातिहरू, दलितहरू, उनीहरूमाथिको विभेद अहिले पनि उत्तिकै यथावत छ। अब लैङ्गिक हिसाबले भने महिलाहरूमाथिको विभेद यथावत छ। त्यस कारणले विभेदका विरुद्ध लड्ने, समानता, स्वतन्त्रता र सामाजिक न्यायका लागि लड्ने, राज्यद्वारा थोपारिएको जुन के छ भन्दाखेरि विभेद र असमानताहरू छ त्यसलाई समाप्त पार्नेका लागि यो युनिफाइड भएर अगाडि बढ्ने हो। अब तराईका अरू पनि क्षेत्रहरू छन्, अरू पनि पार्टीहरू छन्, शक्ति तिनलाई मिलाउने, पहाडका पनि अरू मिलाउँदैन र एउटा नयाँ शक्तिको निर्माण गर्ने जसले विभेदरहित समावेशीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण गरोस्।
हस्, ललितजीको प्रश्न थियो सुरेन्द्रजीलाई, मैले जवाफ लिन्छु, त्यसपछि म सहभागीका पुग्छु।
सबभन्दा पहिला कुरा त ललितजीलाई म के भन्न चाहन्छु भने शासकलाई शासक र शासितलाई शासित राख्ने भन्ने जे कुरा उहाँको मनमा छ, अब कोही शासक वा कोही शासित अवस्था छैन देशमा। अब सबै यो शासक वा शासित कसलाई बनाउने भन्ने कुरा जनताको हातमा छ। हामीले यस्तो किसिमको लोकतन्त्र अभ्यास गरेका छौँ, स्थापित गरेका छौँ। कसैले अब आफूलाई चाहिँ पुर्ख्यौली वा वंशको या कुनै आधारमा, जातको आधारमा आफूलाई शासक घोषणा गर्न सक्दैन। अब त्यो मानसिकतालाई पनि परिवर्तन गर्नु जरुरी छ कि हामी चाहिँ शासित हौँ, अर्को शासक हो। दोस्रो कुरा म के भन्न चाहन्छु भने उहाँले जुन बाँकी राख्ने कतिपय कुराको सिद्धान्त अघिल्लो संविधान सभा पनि भएको थियो, यहाँलाई थाहा हुनुपर्छ जेठ 2 गते अन्तिम बेलामा सङ्ख्या तोकौँ, नाम चाहिँ प्रदेश सभालाई दिउँ र त्यो गरेर टुङ्ग्याउन त भन्ने प्रयास नभएको थिएन। तर त्यतिखेर राजनीतिक दलहरूले नमानेको कारणले त्यो कुरा अन्त्य भयो र संविधान सभा नै विघटित भयो। र कतिपय कुरामा मिल्दैन भनेदेखि ती विषयलाई थाती राखेर पनि संविधान बनाउन सकिन्छ है, संविधान चाहिँ अल्झाएर राख्न मिल्दैन। यो बिचमा पनि हाम्रो 1.5 वर्ष 2 वर्षको जुन प्रयास भयो, पटक पटक त्यसैमा चाहिँ छलफल हुन्छ, कुरा टुङ्गिँदैन। नाम राखेर सिमाना राखेर पठाउँदा पनि त्यो कुरा टुङ्गो हुँदैन। त्यसो भए के गर्ने त? केही गरेर पनि नहुने भन्दा केही कुरा बाँकी राखेर पनि यसलाई टुङ्ग्याउनु पर्छ र पछि आयोगलाई त्यसलाई दिएर पनि टुङ्ग्याउँ र संविधान चाहिँ ल्याउँ भन्ने उद्देश्यबाट छ। र सङ्घीयताबाट ब्याक हुन खोजेको भन्ने जो तर्क गर्नुभयो त्यो कुरा होइन। प्रस्तावना पनि हामीले भनेका छौँ नेपाल सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक शासन व्यवस्थामा आधारित हुनेछ भन्ने कुरालाई हामीले त्यो गरेका छौँ र 8वटा प्रदेश हुनेछ, नाम प्रदेश सभाले राख्नेछ भनेपछि सीमाङ्कनको कुरा टुङ्गो लगाउने काम सम्भवतः हामी यही बिचमा हामी प्रयास गर्नेछौँ, संविधान जारी गर्नुभन्दा पूर्व नै।
त्यो पनि सम्भावना छ।
त्यो हुन सकेन भने त्यो प्रयास भइरहेछ, भएन भने त्यसलाई बाँकी राख्ने भन्ने जो अन्डरस्ट्यान्डिङ छ त्यसलाई असल आशयका साथ यहाँले बुझिदिनु पर्यो। म त्यो कुरा भन्न चाहन्छु।
हस्, म सहभागीका पुग्छु।
नमस्कार, मेरो नाम निर्मल गौतम, म महेन्द्र बाबु क्याम्पस नेपालगञ्जबाट। अब बन्ने संविधान विषयवस्तु व्याख्याको पुलिन्दा बनाउने कि यसलाई ठोस सैद्धान्तिक खाकाको रूपमा अगाडि सार्ने हो, के अहिलेको मस्यौदा सठिक छ भनेर चाहिँ मैले गौरी ढकालज्यूलाई यो प्रश्न सोधेँ। संविधान निर्माण प्रक्रियाभन्दा बाहिर रहेका शक्तिहरूलाई कसरी समेट्नुहुन्छ भनेर मैले चाहिँ सुरेन्द्र पाण्डेज्यूलाई आफ्नो प्रश्न राखेँ। धन्यवाद।
संविधान भनेको कसरी आउनुपर्छ भने एउटा सूत्रको रूपमा आउनुपर्छ क्या, सबै समेटेर त्यो ऐन नियम बना जस्तो होइन। यो त यति खिचडी छ, यति खिचडी छ कि प्रस्तावनादेखि तपाईँ पढ्दै आउनुभयो भनेदेखि एउटै कुरो धेरै ठाउँमा दोहोरिएको छ।
गौरीजी, तपाईँ कानुनको मस्यौदा भनौँ न, कानुन तर्जुमा गर्ने ठाउँमा चाहिँ 12 वर्ष बिताउनु भयो भनेपछि तपाईँले सरसर्ती संविधान एक झमट पढ्दाखेरि कस्तो लाग्यो तपाईँलाई संविधानको मस्यौदा?
हजुर बसेको, हजुर हजुर होइन, मलाई त असाध्यै धेरै राख्नै नपर्ने अनावश्यक कुराहरू राखेको छ। ऐन नियममा समावेश गर्नु पर्ने त्यो वडा अध्यक्षको चुनाव संविधानमा किन राखेको थियो होइन?
जस्तो?
संवैधानिक अदालत के जबकि सर्वोच्च अदालतले त्यति राम्रो राम्रो संवैधानिक व्याख्याहरू गरिरहेछ, त्यत्रो शाही आयोग खारिज गर्यो, संसदको विषयमा मुद्दा गर्यो, छिनाफाना गर्यो, त्यसलाई चाहिँ फेरि अब अहिले संवैधानिक अदालत 10 वर्ष चाहिँ राख्नुपर्ने त्यो के हो? नागरिकतामा चाहिँ भनौँ आमाको नाममा नागरिकता दिनलाई के को आपत्ति पर्यो? मलाई खुसी लागेको छ 2007 सालदेखिको संविधान सभाले संविधान बनाउने भने यो गोल्डेन चान्स हामीले पाएका छौँ क्या, यसलाई सदुपयोग गरौँ र त्यही अनुसारको चाहिँ हामीले संविधान जारी गरौँ। सुधार गर्नुपर्ने धेरै पाटा छन्, सहयोग गर्नुपर्छ भने हामी पनि तयार छौँ।
हस्, सुरेन्द्रजी, संविधान निर्माणको प्रक्रियामै नआएकाहरूलाई बाहिरको बाहिरै छोडेर तपाईँहरूले नयाँ संविधान जारी गरौँला भनेर कसरी
धन्यवाद। मैले बुझेँ। होइन, सबभन्दा पहिलो कुरा त हामी सकभर चाहिँ सबैलाई लिएर संविधान सभामै सामेल गरौँ भन्ने प्रयास थियो। कतिपय दलहरू यसमा आउन सक्नु भएन, आउनु भएन।
प्रयास त थियो, तर संविधान सभामा आएकाहरू पनि छोड्छौँ भन्दै धम्क्याइरहेका पनि छन्, होइन?
होइन, यसो कतिपय शक्तिहरू क्रमशः राजनीतिक अभ्यासबाट र परिस्थितिबाट चाहिँ तानिँदै जान्छन्। समयले कतिपय कुराको उपचार गर्छ। भोलिका व्यवहारले कतिपय राजनीतिक शक्तिलाई यो प्रक्रियामा समेट्ने या समेटिन नसकिन नचाहने प्रवृत्तिलाई आइसोलेट गर्ने, यो दुवै काम चाहिँ हुनेछ। तर सकभर हामी के प्रयासमा छौँ भने पोलिटिकल प्रोसेस म्यानुभरिङबाट, बातचित र छलफलबाटै उहाँहरूलाई यो कोर्समा सम्मिलित गराउने, सहभागी गराउने र बाहिर बसेर पनि यसको समर्थन गर्ने कुराको लागि सबैको कुरा चाहिँ साझा कुरा अभिव्यक्त हुने दस्तावेज हो यो।
उपेन्द्रजी, तपाईँहरूलाई पनि सँगसँगै लिएर जाने गरी नै उहाँहरूले काम गर्दै हुनुहुन्छ कि अलिक फरक लाग्छ उहाँहरूको काम तपाईँलाई?
अब पहिलो कुरा त के हो भन्दाखेरि अघि उहाँले भन्नुभएको थियो, त्यहाँ मैले जस्ट एउटा थपिदिउँ। उता भूकम्प पीडित भएको बेला, यता बाढी आएको बेला, अब वर्षामा पहिरो चलेको बेला, यसपछि दसैँ तिहार चाड आएको बेला यो मौका छोपेर जनता, देश जनतालाई झुक्याउनै नै ल्याएको यो समय चुज गरे हो यो संविधान बनाउनलाई।
ए, भनेपछि तपाईँलाई समयमा मात्रै आपत्ति।
नम्बर 1। दोस्रो कुरा सुन्नु, दोस्रो आउँदैछु म। दोस्रो कुरा के हो भन्दाखेरि यो संविधान सभाले शक्ति मार्गनिर्देशन भनेको अहिलेको वर्तमान संविधान, अन्तरिम संविधानले गरेको छ, कस्तो संविधान बनाउने। दोस्रो कुरा के हो भने विगतमा ठुल्ठुला आन्दोलन भएको छ, सशस्त्र विद्रोह भएको छ, मधेस जनविद्रोह भएको छ र त्यो बेला यस्तो संविधान देशको हुन्छ, यस्तो राजनीतिक प्रणाली हुन्छ भन्नेका केही आधारहरू स्थापित भएका छन्। संविधान सभा त खालि रबर स्ट्याम्प मात्रै हो। 4-5 जना अँध्यारो कोठामा बस्छन् 12-1 बजे राति, अनि त्यहाँ तेरो स्वार्थको लागि मेरो स्वार्थ होइन, मेरो सत्ता के को लागि कहाँबाट उज्यो भन्दाखेरि पदको बाँडफाँडबाट। पहिला राष्ट्रिय सरकारको कुरा आयो, सरकारको कुरा आयो, सरकारमा जान बाधक के हो भने एउटा संविधान चाहियो। जस्तो एउटा संविधान बनाइहरू प्राथमिक चाहिँ सरकारमा, अनि त्यसलाई मूर्त रूप दिन एउटा कागज फालिदिइहालौँ भन्ने हिसाबले राति तयार गरेर अनि त्यसलाई संवाद समितिमा छलफलै गर्न नदिकन अनि त्यसै चाहिँ संसदमा लगियो र विगतमा भएका सहमति सम्झौता र अहिलेको अन्तरिम संविधानको व्यवस्थाका विरुद्धमा चाहिँ के छ भन्दाखेरि त्यसलाई उल्लङ्घन गरेर गएको कुरा त हामीले त सुरुमा भन्थ्यौँ, अहिले त सर्वोच्च अदालतले पनि आदेश दिएका छन्, अहिले त सर्वोच्च अदालतमाथि नै खनिन थाल्नु भएको छ उहाँहरू।
म सहभागी कहाँ पुग्छु,
म सावित्रा बस्नेत, नेपालगंज। मेरो प्रश्न छ उपेन्द्र यादवज्यूलाई। मधेसको हक अधिकारको लागि लडिरहनु भएको छ भने बालविवाह, घरेलु हिंसा जस्ता महिलाका विरुद्धका ठुलो अपराध पनि भइरहेको छ, अवगत छ भने त्यही सन्दर्भमा अहिलेको संविधानमा मधेसी महिलाहरूको हक र अधिकारलाई कसरी समेट्नु भएको छ?
जवाफ लिइहालेँ मैले।
संविधान अहिले मसौदा प्रस्तुत हुन साथ संविधान सभामा च्यातेकै कारण त्यो हो, यो संविधान लैङ्गिक विभेद र असमानतामाथि आधारित छ। किनभने महिलाहरूको जो अधिकार हो, अंश र वंशको अधिकार, त्यसबाट वञ्चित गरिएको छ। आफूले जन्माएको सन्तानलाई आफूले नागरिकता दिन नपाउने गरी चाहिँ बन्धन बनाएर राखिएको छ। एउटा महत्त्वपूर्ण त्यो पनि हो, त्यसको एउटा प्रमुख कारण त्यो पनि हो, त्यो हामीले प्रस्तुत गरेका सुझावहरूमा पनि त्यो पनि रहेको छ।
म सहभागीहरू कहाँ पुग्छु फेरि। यतापट्टि निलो सल लगाउने सहभागीको लिएँ मैले।
म शबनम परवीन, नेपालगंज 9। के हामी मुस्लिम समुदाय यस देशको नागरिक हौँ कि होइनौँ? मेरो प्रश्न, कुनै विकास निर्माणको काममा सहभागी भएका छैनन् र किन मुस्लिम समुदायलाई विभेद गरिएको छ? किन मुस्लिम समुदायलाई कुनै पनि क्षेत्रमा विशेष व्यवस्था गरिएको छैन?
हस्, यो संविधानमा मुस्लिम समुदायको लागि कस्तो व्यवस्था गर्नुभएको छ सुरेन्द्र पाण्डेजी?
धन्यवाद।
मस्यौदामा के छ?
अब मस्यौदामा जस्तो सरकारले मुस्लिम आयोग लगायतका कानुनद्वारा बनाउने आयोगहरूको व्यवस्था र समावेशी आयोगबाट पनि समेट्ने भन्ने कुरा व्यवस्थित छ र जनसङ्ख्याको हिसाबले मधेसका मुस्लिमहरूलाई समानुपातिक प्रतिनिधित्व गराउने कुरामा पनि जस्तो हामीले जातीय जनसङ्ख्याको आधारमा जो प्रतिनिधित्व गराइरहेका छौँ त्यो कुरामा पनि त्यहाँ समावेश गर्नुपर्छ। त्यसमा कतिपय कुरा नमिलेका नपुगेका कुरालाई सुनिश्चित गर्नुपर्छ। त्यो मस्यौदामा चाहिँ हामी अन्तिम रूप दिँदा पनि त्यसको प्रयासमा हामी लाग्छौँ।
गौरीजी, मुस्लिम समुदायलाई अझ त्यसमाथि पनि महिलालाई यो संविधानले राहत देला?
यहाँ विभिन्न सेक्टरबाट सुझावहरू आइरहेछ, हामीले सार्वजनिक रूपमा पत्रिकाहरू पनि पठाएको छौँ। अवश्य पनि महिलाकै हितको लागि धेरै काम हुन्छ, धेरै कुरा प्रावधानहरू उहाँहरूले राख्नुहोला। क्रिम तपाईँहरूको पनि सुझाव पनि हामी अमूल्य सुझावहरू पनि हामी ग्रहण गर्नुहोला। उहाँहरूले महिलाहरू यति पीडित छ भन्ने कुरा म उहाँहरूसँग एकदमै सहमत छु। म स्वयं महिला भएको हुनाले मैले अनुभूति पनि गरिराखेको छु। त्यसमाथि मुस्लिम महिलाहरूको जो साह्रै माइनोरिटीमा हुनुहुन्छ उहाँहरूलाई आरक्षण दिएर हुन्छ अथवा के गरेर हुन्छ, उहाँहरूलाई पनि अगाडि बढाउनु पर्यो। मेरो उहाँहरूसँग दुवैजनासँग हार्दिक अनुरोध छ।
म सहभागी कहाँ पुग्छु।
म अधिवक्ता बसन्त गौतम, नेपालगंज। संविधानवादमा आधारित होइन, नीति तथा कार्यक्रम जस्तो कतिपय अनावश्यक कुराहरू तर चाहिने कुराहरू नभएको मैले पाएँ। मौलिक हकको सन्दर्भमा उदारो अधिकारको व्यवस्था गरिएको छ, जस्तै रोजगारीको हक, त्यस्तै गरेर अरू अन्य हकहरूमा पनि उदारो 3 वर्षमा कानुन बनाएर त्यो मौलिक हकलाई कार्यान्वयन गर्ने भन्ने कुराहरू छ। यो उदारो हक जनताले कहिले प्राप्त गर्ने? र अर्को कुरा राष्ट्रपतिलाई चाहिँ माफी मिना दिने, जतिसुकै गम्भीर अपराधमा संलग्न व्यक्तिलाई पनि माफी मिना दिने व्यवस्थाले दण्डहीनता र कानुनी शासनको अवस्था कहाँ पुर्याउँछ? मान्छेले मान्छे मार्ने, हत्या गर्ने अनि छुट पाउँदै जाने राजनीतिक आवरणमा मेरो यही प्रश्न हो। धन्यवाद।
हजुर, हस्। सुरेन्द्रजी, संविधानको मस्यौदामा त कृषिमा औद्योगिकरणदेखि सहकारीसम्म हुँदा हुँदा पुस्तकालय खोल्ने सम्मको व्यवस्था गर्नुभएको छ, कहाँबाट सिक्नुभयो यस्तो कायदा?
यो नीति तथा कार्यक्रमको कुरा गर्नुभयो कि तपाईँले संविधानको कुरा गरिरहनु भएको छ?
मैले संविधानको मस्यौदाकै कुरा गरेँ, पढ्न भ्याउनु भएको छैन कि क्या हो, कि के राखेको छ भन्ने याद छैन?
होइन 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 होइन, मैले हेरेको छु। मौलिक हकको जहाँसम्म तपाईँले कुरा गर्नुभएको छ, म पनि यो कुरामा बहस गरिरहेको छु। हामीले शिरदेखिका तीरसम्मका सबै कुरा राखिदिएका छौँ मौलिक हकमा।
यस्तोसम्म लेख्न चाहिँ के मात्रै बाँकी छ भने तिमी सुती सुती खान पाउनेछौ, सुत्न सकेनौ भने सुताइदिने काम पनि राज्यको हुनेछ भन्न मात्रै बाँकी छ। यो सबैका मागहरू एड्रेस गर्दै जाने नाममा श्रृङ्खला यसरी थपिएर गएको छ कि जुन कुरा संविधानले लेखिदिने बित्तिकै हुने होइन। संविधानमा चाहिँ स्वर्गीय राज्य हुनेछ भनेर लेखिदिएर त्यो राज्य चाहिँ सम्पन्न हुने होइन। त्यसको लागि त संविधानले निश्चित बाटोहरू तय गर्ने हो, बाँकी गरेर खानुपर्छ भन्ने त्यो कुरा हुन सकेन भने संविधान यस्तो हुन्छ कि मान्छेलाई अल्छी बनाउने र देशको प्रगतिलाई चाहिँ के भने बाधा पुर्याउने हुनसक्छ।
त्यो संविधानमा त्यस्तो नहुने कुरो कसले लेखिदिँदो रहेछ, कससले घुसाइदिँदो रहेछ?
होइन होइन त्यो होइन, हरेकको मुद्दा सम्बोधन गर्नुपर्छ। यहाँलाई सोध्यो भने मेरो मुद्दा त सम्बोधन हुनैपर्छ भन्नुहुन्छ, अनि त्यो लेख्दै गएर सूची त लामो हुन्छ। होइन होइन
धारा 38मा चाहिँ बेरोजगारहरूलाई भत्ता दिने भनेर उल्लेख गर्नुभएको छ। अब तपाईँ अर्थमन्त्री पनि भएको मान्छे, त्यस्तो गर्न सकिएला?
होइन, केही न केही प्रक्रिया त सुरु होला। भत्ता कति दिने भनेको छैन, 200 रुपियाँ दिन्छ नि राज्यले, जति सक्छ त्यति दिन्छ।
ए भनेपछि झुक्क्याउने।
अर्थात् मैले भन्न खोजेँ नि, भन्न खोजेको माने के हो भने मैले
ल, उहाँ बिचमा एकजना सहभागी, चस्मा लगाउने सहभागीले प्रश्न सोध्न खोज्नुभयो,
म अर्जुन पोखरेल, नेपालगंज 13। म उपेन्द्रजीलाई के सोध्न खोजेको हो भने तपाईँहरू सभासद हुनुहुन्छ, जनताको प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले असहमति भएका कुरालाई संविधान सभाभित्र राखेर जान सक्नुहुन्थ्यो। किनकि हामीले उदाहरण देखाएको छौँ, तपाईँहरूले टेबल बेन्च भाँच्दै गरेको इतिहास त छँदैछ। असहमति साथ आफ्ना कुराहरू राख्न सक्नुहुन्थ्यो यो संविधानले। धन्यवाद।
तपाईँको पनि प्रश्न लिएँ
म सपना भट्टराई, नेपालगंज 17। नेपालमा एउटा कार्यालयमा फाइल सार्ने खरदार सुब्बा अथवा पिएन सरको कर्मचारीलाई +2 को योग्यता चाहिन्छ र उमेरको हदबन्दी 58 वर्ष हुन्छ। 58 वर्षपछि ऊ काम गर्न नसक्ने अयोग्य ठहरिएर निकालिन्छ। तर नीति निर्माणमा बसेका हाम्रा निर्माताज्यूहरूलाई चाहिने कुनै उमेरको हदबन्दी पनि नलाग्ने र योग्यताको पनि आवश्यकता नहुने कुरा सँगसँगै गणतान्त्रिक संविधानले 2047 साल र अन्तरिम संविधानले दिएको महिलाको अधिकार पनि खोसिएको महसुस भएको छ। नागरिकता सँगसँगै र 33% सहभागिताको कुरालाई के यो संविधानलाई महिलाले आफ्नो भनी कसरी अङ्गीकार गर्न सक्नेछन्, यो कुरा पनि म यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद।
मैले जवाफ लिइहालेँ, सुरेन्द्रजीबाटै जवाफ लिन्छु म।
यहाँले भन्नुभयो योग्यता तोक्नुपर्छ, कतिपय देशले त्यस्तो खालको व्यवस्था गरेका पनि छन्। म चाहिँ यो योग्यता तोक्ने अधिकार तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूले अयोग्यलाई भोट नदिनुहोस् र योग्यहरूलाई छानिदिनुहोस् र नपढ्ने मान्छेलाई, योग्यता नपुगेका मान्छेलाई होइन, नपढ्ने र अयोग्यता नभएको मान्छेलाई भोट दिने नदिने अधिकार जनतामा छ र उहाँहरूले नै यसलाई करेक्सन गर्न सक्नु।
समानुपातिक व्यवस्था गर्नुभएको छ, तपाईँहरूले ल्याउनु होला नि होइन?
अब जहाँसम्म
यहाँनिर सुरेन्द्रजी, राष्ट्रिय सभामा तपाईँ हुँदा कति उमेरको हुनुहुन्थ्यो तपाईँ?
होइन 35 वर्ष नभइकन जान पाइँदैन थियो, 35 काटेपछि नै गएको हुँ म। त्यसो भएले 35 वर्ष भने त परिपक्वै उमेर होला, 35 ननागिकन त जानै पाइँदैन थियो होइन,
अनि अहिले चाहिँ उमेरको हद बढाएर 45 किन नि? आफ्नो उमेर बढेर?
स्वाभाविक रूप। न न त्यसो होइन, स्टेटको होइन, स्टेटबाट चुनिने भएको हुनाले स्टेटका कतिपय डिस्प्युटहरू हेर्ने अहिले हिजोको जस्तो राष्ट्रिय सभा होइन यो। अब प्रदेशले चुनेर प्रदेशका कतिपय झगडा सङ्घीयतामा जाँदाखेरिमा स्टेटको भूमिका चाहिँ स्टेटको हाउस हो त्यो। त्यस हुनाले स्टेटका समस्याहरू समाधान गर्नको लागि त्यो अनुभव र त्यो परिपक्वता आओस् भनेर मात्रै हो। योलाई यदि समयले चाहिँ यो कुरा अनुपयुक्त हुन्छ भने त्यो पनि संशोधन हुन्छ। किनभने मलाई लाग्छ के अरे माथिल्लो सभामा स्टेटमा चाहिँ 35 वर्षको मान्छे प्रधानमन्त्री के अरे मुख्यमन्त्री हुन सक्ने व्यवस्था गरेको छ। त्यस हुनाले त्यो हिसाबले पनि अलिकति परिपक्वता होस् भन्ने मात्रै खोजेको, अरू कुरा केही पनि होइन।
हस्, एकदमै धेरै हात उठिरहेछ, तर म उपेन्द्रजीबाट प्रश्नको जवाफ लिन्छु। संविधान सभाभित्र हुँदा हुँदै संविधान सभाबाट किन भाग्नु पर्यो भनेर।
मैले भाइ सम्झिनु, विगतको मधेस आन्दोलन, जनआन्दोलन लगायतका आन्दोलनमा भएका सम्झौता, खास गरिकन जो अहिलेको संविधानमा पनि छ, त्यो सम्झौता र सहमतिलाई राज्यले उल्टाउने, विगतको संविधान सभामा को अनरसिप स्वामित्व अहिलेको संविधान सभामा लिने, तर विगतको संविधान सभामा भइसकेका सहमति पनि उल्टाउने, सबै सहमति सम्झौता उल्टाएर जाने हो भने त्यहाँ विश्वास के हुन्छ?
सङ्घीयताको जननी हामी नै हौँ भनेर तपाईँहरू दाबी गर्नुहुन्छ। अब अहिले सङ्घीयता सहितको संविधानको मस्यौदा हुँदा तपाईँहरूलाई आपत्ति किन?
अहिले वास्तवमा भन्ने हो, सङ्घीयताको नाममा एकात्मकताको प्रयोग गरेर फेरि मुलुकलाई केन्द्रीकृत र नियन्त्रित राख्ने प्रयास छ। जस्तो कि सुरक्षा निकायको संरचना हेर्नु हो मसौदामा, न्यायपालिका संरचना हेर्नु हो भने यो सब एकात्मक छ। अनि सङ्घलाई दिएको, प्रदेशहरूलाई दिएको अधिकार हेर्नु हो भने त्यो यति न्यून छ। अहिलेको अन्तरिम संविधान लेखेको छ, संविधान सभाले सङ्घीयताको नामाङ्कन सीमाङ्कन टुङ्गो लाउँछ। जनताले निर्वाचित गरेको सार्वभौम संविधान सभाको क्षेत्राधिकार ट्रान्सफरेबल या अरूमा ट्रान्सफर हुन सक्दैन। त्यो अवस्थामा के छ भने सङ्घीयतालाई छल्नका लागि आयोगलाई जिम्मा लगाउने, जुन आयोग संविधान सभा संविधान घोषणा हुने बित्तिकै समाप्त हुन्छ। अनि त्यो आयोग कहाँ जान्छ भन्दाखेरि यो साजिस नगर, नामाङ्कन सीमाङ्कन सहितको क्षेत्राधिकार तोकेको सहितको पूर्ण संविधान ल्याऊ, स्वायत्त प्रदेश सहितको सङ्घीय प्रणालीमा नेपाल गइसकेको छ।
त्यो
अहिलेको अन्तरिम संसद त्यसलाई उल्टाउने काम नगर भने हामीले।
सम्भव छ सुरेन्द्रजी?
उहाँले के भन्नुभयो भने संविधानमा स्वायत्तता भनेको, स्वशासन भनेको संविधानले तोकेको अधिकार चाहिँ जसले गर्ने भनेको त्यसलाई दिने भनेको, त्यसमा अरूले हस्तक्षेप गर्न पाइँदैन। असीमित अधिकार कुनै प्रदेशलाई संसारको कुनै पनि देशमा छैन। संविधानले दिएको अधिकारभित्र बसेर इभेन कतिपयलाई सार्वभौम सत्ता भने पनि केन्द्रीय सरकारहरूलाई पनि सङ्घीय सरकारहरूलाई पनि असीमित अधिकार हुँदैन, त्यहाँ पनि शक्तिको बाँडफाँड हुन्छ, त्यो बाँडफाँडभित्र बसेर उसले चाहिँ काम गर्छ। त्यस हुनाले कहीँ पनि असीमित अधिकार हुँदैन, मैले बुझेको है।
यो एउटा कन्ट्रोभर्सियल कुरा आयो। सङ्घीयतामा के हुन्छ भन्दाखेरि केन्द्रले जनतालाई अधिकार दिने होइन, जनताले केन्द्रलाई के अधिकार दिने हो त्यो हुन्छ। यहाँ त के छ भने हामी जनतालाई के दिने, प्रदेशलाई के दिने, बाँकी आफै के राख्ने भन्ने यो उल्टो कन्सेप्टबाट गएको छ। सङ्घीयता नै होइन।
मैले गौरीजीबाट अघि महिलाको विषयमा उठेको प्रश्नको जवाफ लिइहाल्छु। यो 47 सालको संविधान र अहिलेको संविधानको कुरा गर्दाखेरि उहाँले भने जस्तै महिलाको अधिकार खोसिएको हो यो पछिल्लो संविधानको मस्यौदाले।
होइन, नागरिकताकै विषयमा भनौँ न, आमा वा बुवा बाबु भने पनि हुन्छ नि। अलिकति जन्म दिने आमाले नागरिकतामा चाहिँ नि अगाडि बढ्न पाउँदैन भने त्यो के हो त्यस्तो? त्यो किन त्यति कन्जुसाइ गरेको राज्यले? स्वास्नी मान्छेप्रतिको हेर्ने दृष्टिकोणै दूषित लाग्यो मलाई त, एकदमै दूषित लाग्यो मलाई। त्यो होइन, पपुलारिटीको लागि यस्तो काम गर्नु हुँदैन। उहाँहरू राखे पो हुनु त नि, राखे पो हुनु त।
त्यो ड्राफ्ट गर्ने महिला कोही पनि हुनुहुन्थेन, त्यस कारणले पुरुष मानसिकता हो।
स्वास्नी मान्छे भनेपछि जहिले नि माइनस गर्छन् जहाँ पनि। हाम्रो एक्सपर्टिज कहिले सदुपयोग गरेको छ त? नेताहरू आफै बसेर कोठा बसेर गर्ने हो क्यारे? कसले गरेको छ र यहाँ? यस्तो सुनौला मौका, यस्तो सुनौला संविधान लेख्ने बेलामा पनि बाजेर बस्ने हो त? हामी बसेर जुटेर गरौँ न, यो संविधान दिउँ न राष्ट्रलाई। भोलिको भावी सन्तानले पनि हाम्रो जय मनाओस् न, देश विकास होस् न, संसारले मूल्याङ्कन गरोस् न। यो के काम यो? ऊ लड्या छ, लड्या छ, लड्या छ, खालि लडेर 7, 8, 9 वर्ष बिताइसक्यो, काम केही हुने होइन, फेरि पनि लड्या छ। यो त भएन।
नमस्ते, म सङ्गीता चौधरी, बाँके बैजापुरबाट। मेरो प्रश्न सुरेन्द्र पाण्डेज्यूलाई छ र म उपेन्द्रज्यूलाई चाहिँ सुनाउन चाहन्छु। थारू जातिलाई मधेसमा किन समावेश गर्न खोजिरहेको छ? तपाईँ जस्तो खस बाहुनलाई समावेश गर्दा हुँदैन? तपाईँ जस्तो खस बाहुनलाई समावेश गर्दा कस्तो लाग्छ? र तपाईँले किन आफूतिर तान्न खोजिराख्नु भएको छ थारूलाई? थारूको आफ्नै पहिचान छ, आफ्नै भाषा छ, त्यसकारण थारू थारू नै हुन्छ भन्ने हाम्रो आपत्ति छ। हस्, धन्यवाद।
जवाफ उपेन्द्रजीसँगबाट लिनुपर्ने देखियो है।
मैले त सुन्ने मात्रै भनेको, उहाँले सुनाउने जवाब त उहाँले दिनुभयो होइन। छोटो भन्दाखेरि तपाईँको भावनासँग म सहमत छु, अरू कुरा उहाँले भन्नुहोला।
सबभन्दा धेरै मधेसमा थारूहरू चाहिँ मधेस पर्छ भनेर भन्ने चाहिँ वकालत गर्ने चाहिँ उपेन्द्रजीहरू हो। अब जहाँसम्म थारूलाई यसपालि हामीले हिजो त्यो ढङ्गले व्यवस्था गरेको भए पनि अहिले थारूलाई अलग गर्ने व्यवस्था अन्तरिम संविधानमा आएको छ मस्यौदामा।
थारूको अलग प्रान्त हुन्छ कि हुँदैन? यदि थारूको अलग प्रान्त थरुहट हुन्छ भने थारूको अधिकार संरक्षित रहन्छ, नभए थारूलाई कमैया बनाएर फेरि राज्य गर्छ।
ल सुरेन्द्रजी,
तर दिनुपर्छ, थरुहट राज्य हुनुपर्छ भन्ने पक्षमा। अर्को कुरा, अनि त्यसपछि अर्को के हो भन्दाखेरि मधेस भनेको भूगोल हो।
होइन, उहाँले
मधेस भनेको मधेसी भनेको कुनै जात जाति होइन। म यादव होला, उहाँ साउजी होला, उहाँ अर्को होला, उहाँ अर्को होला, तर मधेसको भूभागमा बस्नेलाई त्यो हामीलाई थाहा पनि थिएन। पहाडतिर जाँदा, काठमाडौँतिर जाँदाखेरि मधेसी आयो भन्थे, मसँग थारू हुँदा पनि त्यसलाई मधेसी भनिदिने, सँगै जाँदा मुस्लिम जाँदा पनि मधेसी कहाँबाट आयो भनिदिने भएपछि अनि त्यही कुरा हामी भन्यो यो मधेसीमा त भेदभाव हो भन्ने बित्तिकै चाहिँ के छ भने फेरि उहाँहरू चड्किन थाल्नुभयो भने यथार्थ त्यो हो। थारूको कुरा गर्ने हो भने थारूहरूले मागेको थरुहट हो, त्यो थरुहट राज्य हुन्छ कि हुँदैन? यदि हुन्छ भने
ल सुरेन्द्रजी, अब सहभागीको प्रश्न सँगसँगै उपेन्द्रजीको प्रश्नको जवाफ पनि दिनुहोस् न त।
होइन, उपेन्द्रजीको जवाफ के हो भने 8वटा प्रदेश बनाउनु बाँकी छ। स्वाभाविक रूपमा हामीले के भनेका छौँ भने हामीले त हिजो 7वटा प्रदेश बनाउँदा थारूहरूको टेरिटोरीलाई बेसिकल्ली एउटा ठाउँमा
होइन, अखण्ड सुदूरपश्चिममा थारूको राज्य कहाँ हुन्छ, थरुहट कहाँ हुन्छ, उसको अस्तित्व कहाँ रहन्छ?
राखेर हामीले प्रस्ताव गरेका थियौँ र केही विवादहरू थिए, ती विवादहरू उहाँहरूकै कारणले ती विवादलाई थाती राखेर यो टुङ्ग्यौँ भन्दा उहाँहरूले चाहिँ कुर्ची भाँच्या तपाईँहरूले देख्नु भएको छ। अब बाँकी राखे पनि सुख छैन, नराखे पनि सुख छैन कि।
म सहभागीको प्रश्न लिन्छु।
मेरो नाम प्रेमेन्द्र कुमार वैश्य, वार्ड नम्बर 15। यदि विभेदपूर्ण संविधान ल्याउने हो भने हिजोको रघुनाथ ठाकुरको परतन्त्र मधेसदेखि लिएर अहिलेको डाक्टर सीके राउतको स्वतन्त्र मधेससम्म आइपुगेको अहिले स्थिति, त्यो के अब त्यो वास्तविक गर्ने हो?
हस्, मैले अर्को एकजनाको प्रश्न पनि लिएँ।
बाबुसिंह सरदार, बाँके बेलभार गाविस वडा नम्बर 4।
यो विभेद विभेदको नीति भनेर चाहिँ धेरै साथीहरूबाट चाहिँ कुरा आयो, यता नेताजीहरूबाट पनि आयो। अहिले संविधानमा चाहिँ त्यो मस्यौदामा छ कि छैन, धर्मलाई चाहिँ कति भागमा बाँडिया छ, त्यो सिखहरूको चाहिँ कुनै सम्बोधन भएको छ छैन। अनि सिखहरूको सम्बोधन भएको छ भनेदेखि त्यो कसैलाई चाहिँ त्यो कुनै वर्गमा, कुनै उसमा चाहिँ कुनै नोकरीमा, कुनै राजनीतिक पेसामा या चाहिँ कुनै छात्रवृत्तिमा त्यस्तोमा कुनै चाहिँ कोटा छुट्याइएको छ छैन।
अर्को सहभागीको लिन्छु म।
नाम कृष्णबहादुर विके रसाइली, मेरो घर बागेश्वरी गाविस 2 खजुरा बाँके। अघि भर्खरै उपेन्द्रजीको कुरा सुन्यौँ, जुन कुराहरू उठिरहेछन्, म नेपालगञ्जमै जन्मेँ, यहीँ हुर्किएँ र मधेसीहरू यदि पीडित भएका छन् भने मधेसकै जमिदारहरूबाट पीडित भएका छन्। त्यो कुरालाई तपाईँले आफ्नो आन्दोलनभित्र किन समेट्नुहुन्न? अहिले पनि हजारौँ बिघा जमिन भएका जमिदारहरू मधेसीहरू यहीँ चाहिँ नेपालगञ्जमा पनि थुप्रै छन्, जो चाहिँ तपाईँका गाउँका गाउँ बस्तीहरू आफ्नो दास बनाएर बसिरहेको अवस्था छ। ती मधेसभित्र रहेका मधेसी समुदायभित्र रहेका पीडालाई समाप्त गर्नका लागि के अभियान सुरु गर्नुहुन्छ? पहिलो संविधान सभाले पनि जनतामा सुझाव सङ्कलन गर्न चाहिँ पठाइएको थियो सभासदहरूलाई। त्यो बोराका बोरा चाहिँ सुझावहरू गए, ती बोरा कहाँ थन्के आगो लगाइयो या चाहिँ कहाँ छन् थाहा छैन, तर यो सुझाव पनि त्यही बोरामा थन्किने अवस्था सिर्जना भएको देखिन्छ। र अर्को कुरा, म दलित समुदायको भएका कारणले म दलितका कुरा जोड्न चाहेँ। दलितलाई घर बनाइदिने, बाख्रा दिने, भेडा दिने, कुखुरा दिने कुरासम्म मस्यौदामा आउने र राजनीतिक अधिकार दिने कुरामा तपाईँले किन कन्जुसाइ गरिराख्नु भएको छ?
हस्, धन्यवाद उपेन्द्रजी।
कुनै धनिक दलितले गरिब दलितलाई शोषणै गर्यो भने त्यो शोषण प्रणालीको कारण चाहिँ त्यही हो त। के त्यो दलित धनी भएर पनि एउटा तपाईँको अलिकति अन्यथा नलागोस्, एउटा चाहिँ के छ भने गरिब ब्राह्मणबाट पनि अवहेलित छैन त? मधेसका जमिनदारले के मधेसीलाई नागरिकता दिन रोके हो जमिनदारले? मधेसी जनतालाई रोजीरोटीबाट रोके हो मधेसी जमिनदारले? मधेसी जनतालाई सेनामा भर्ती हुन दिनुहुन्न भनेर रोके हो त उसले, होइन? त्यस कारणले के हो भने सम्पूर्ण मधेसै विभेदमा छ। त्यहाँ हुने धनी गरिबको विभेद त त्यो भनेको यो मामला त गौण हो, किनभने यो आन्तरिक उपनिवेश हो नि। सम्पूर्ण मधेसमा बस्ने बसोबास गर्ने परम्परादेखि थारू समुदाय पनि बसेका हुन्, पहाडमा कहीँ बसेका छैनन्। सबभन्दा बढी वास्तवमा उत्पीडन थारूको दलितको भएको छ। यो केबाट भएको त भन्दाखेरि हाम्रो राजनीतिक प्रणाली र सामाजिक अवस्था के छ भने तपाईँको चाहिँ कि जातीय विभेदमाथि आधारित छ र त्यो विभेदको नीति बोकेको के छ भने राज्य सैकडौँ वर्षदेखि चलिआएको छ। अहिले पनि त्यसलाई घुमाउरो पाराले निरन्तरता दिन खोजिएको छ।
सुरेन्द्रजी, दलितलाई राजनीतिक अधिकार नदिएर भेडा बाख्रा दिने भनेर उहाँले प्रश्न सोध्नुभयो। संविधानमै पनि तपाईँहरूले जग्गा दिने भनेर लेख्नु भएको छ।
पहिलो राजनीतिक अधिकारमै यो केन्द्रित छ। महिलालाई 1/3 ग्यारेन्टी गर्दा दलितहरू यसमा परेनन् भन्ने कुरा उठेको छ। वास्तवमा दलितलाई तोकेर 13% जो ग्यारेन्टीको कुरा छ संविधानमा यो काम गर्नुपर्छ, संशोधन गरेर पनि यो मस्यौदालाई पूर्णता दिने कुरामा गर्नुपर्छ। म पहिलो कुरा यो भन्न चाहन्छु। त्यो एफर्मेटिभ एक्सन होइन।
संविधानको मस्यौदामा लेख्नु भएको जुन छ नि दलितलाई एकपटक जग्गा दिने भनेर, त्यो चाहिँ जग्गा कहाँबाट दिने भन्ने हो भन्ने
अब होइन, जग्गा दिने भनेको त स्वाभाविक रूपमा जग्गा दिने भनेको अनेक प्रकृतिबाट गर्न सकिन्छ। राज्यले त्यस खालको पोलिसी बनाएर गर्दा उब्रेका जमिनहरू दिन सकिन्छ, जस्तो ठुला चाहिँ हदबन्दीभन्दा माथिका जमिन दिन सकिन्छ। कतिपय ठाउँमा राज्यले कुनै ठाउँलाई खाली गराएर पनि दिन सक्छ, कतिपय ठाउँमा हामीले किनेर पनि गर्न सक्छौँ। यसका अनेक मोडालिटी हुन सक्छन्। त्यो कुरा गर्न खोजिएको हो। सरदार उहाँले भन्नुभयो मधेसी क्याटेगोरीमा राखिएको छ। जस्तो धर्मको बारेमा अहिले हामी धर्मलाई राज्यबाट पृथक राखेर सबै धर्म समान हुन् भन्ने व्यवस्था गरे हुनाले कुनै एउटा धर्मलाई राज्यले दिँदैन। हिजो हामी धार्मिक राज्य भनेका थियौँ, अब हामीले धर्मनिरपेक्ष भनेपछि धर्मलाई राज्यबाट बाहिर पारेको हुनाले सबै अल are equals, अब कुनै सानो ठुलो छैन। कति मान्छेले मान्छन् भन्ने आधारमा होइन, व्यक्तिले धर्म मान्ने हो, व्यक्तिको स्वतन्त्रता त्यो सुनिश्चित हुन्छ। अब उहाँले चाहिँ अरू कुरामा चाहिँ हामीलाई चाहिँ प्रतिनिधित्वको कुरा या अरू मधेसभित्रमा पनि क्याटेगोराइज गरेर या पहाडभित्र अरू ठाउँमा, किनभने सरदार चाहिँ मधेसको मात्रै छैन, अहिले काठमाडौँमा बस्ने त काठमाडौँकै हो नि, यहाँ बस्ने यहाँको हो। त्यस हुनाले उनीहरूलाई एउटा क्याटेगोरीमा जो राख्ने कुरा भएको छ त्यो पनि मेल खाँदैन भन्ने उहाँले भन्नुभएको कुरामा सहमति म राख्दछु। र अर्को चाहिँ यो चाहिँ पृथकतावादी आन्दोलन खास गरी सीके राउतको कुरा जो गर्नुभएको छ नि, वास्तवमा यो राष्ट्रविरुद्धको अपराध हो। कसैलाई देश टुक्र्याउँछु भन्ने अधिकार कसैले पनि राख्न सक्दैन। त्यस्तो विचारहरूलाई चाहिँ हामी सबै मिलेर त्यस्ता विचारलाई किनारामा लगाउनुपर्छ। किनभने अहिले हामीले अरू गर्नुपर्छ भने होइन, त्यस्ता विचारलाई जनताको तहबाट नै खण्डन गरेर त्यस्ता कुरालाई साइड लाउनु पर्दछ।
म सहभागी कहाँ पुग्न चाहन्छु।
धन्यवाद।
म सुनिता शर्मा, नेपालगंज। मेरो प्रश्न छ मस्यौदाकार हाम्रो सभासद पाण्डेज्यूलाई, अहिले पनि समानुपातिक र प्रत्यक्ष चुनावमा 60-40 मलाई लाग्छ गर्नुभएको छ। यो चाहिँ किन गरियो 60-40? 40 गरेर फेरि पनि सभासद किनबेच र आफ्ना मान्छे ल्याउनको लागि हो कि यदि सक्षम र प्रत्यक्षबाट क्यापेबल मान्छे, सक्षम व्यक्ति चुनावमा आओस् भन्नेको बाधक हो भन्ने मलाई लाग्छ।
धन्यवाद। यो प्रश्न कृपया ख्याल गरिदिनु होला। म अर्को सहभागीको प्रश्न पनि लिन्छु। ल, म आउँछु।
नमस्ते, म कृष्णराज पाण्डे। मैले उपेन्द्र यादवलाई प्रश्न सोध्न चाहन्छु। संविधानको दोस्रो संशोधनबाट सङ्घीयता आएको, अहिलेको मस्यौदामा उदारो सङ्घीयता आयो। त्यो दोस्रो संशोधन भारतीय दूतावासमा बसेरै भएको हो। अस्ति उदारो सम्झौता पनि यहाँ दूतावासमा जानुभएको थियो लाभा लस्कर। अब त तपाईँको पक्षमा निर्णय होला नि, र शक्तिका स्रोतका दूतावास हो कि नेपाली जनताले जवाब दिनु होला।
म दूतावासमा गएकै छैन, तपाईँले कहाँ देख्नुभयो? नम्बर दोस्रो कुरा के हो भने कहिलेकाहीँ मधेसका नेताहरूलाई बोलाउँछन्, यी काङ्ग्रेस एमालेका नेताहरू त दिनै पछि दूतावासैमा हुन्छन्, तिनलाई के भन्ने? मधेसका नेताहरू दुई चारजना त्यो दिन दूतावास गए, अलग कुरा, तर उहाँहरू त दूतावासमा सधैँ जाने, उहाँ दिल्लीसम्म जाने, तिनलाई चाहिँ के भन्ने?
के भन्ने सुरेन्द्रजी तपाईँहरूलाई चाहिँ?
सबभन्दा पहिलो कुरा त म के भन्न चाहन्छु भने नि, अब वक्ताले जे कुरा प्रश्न गर्नुभएको छ त्यो सम्बन्धितलाई नै गर्नुभएको छ, मलाई सोध्या होइन। अब जवाफ दिँदा उहाँले के भन्नु भने तँ पनि गएको थिइस् भने म त गएकै छैन है। हाम्रो देशमा हाम्रो राजनीति चाहिँ नेपालबाटै निश्रित हुनुपर्छ र यसैबाट विकसित हुनुपर्छ भन्ने जो तपाईँहरूको भावना छ त्यो सबैलाई हामी सबै नेताहरूले बोक्न सक्नुपर्छ। हामीले नै आफ्ना मुद्दामा आफैले निर्णय गर्न सक्नुपर्छ।
धन्यवाद। म फेरि सहभागी कहाँ पुग्छु।
नमस्कार, म मिना राणाभाट, घर नेपालगंज 16 बेलासपुर, पेसाले म विद्यार्थी। प्रश्न गौरी म्यामलाई, बलात्कारीलाई जन्म कैदको सजाय चाहिँ दिन किन नमिल्ने? जो चाहिँ पीडित हुन्छ ऊ चाहिँ सधैँभरि पीडित नै भएर बस्नुपर्ने, तर जो अपराधी हुन्छ ऊ चाहिँ जेल चलानपछि पनि छाती फुलाई गर्वका साथ हिँड्ने, यो त अलि अन्याय नै भएन र?
गौरीजी।
कस्तो भने तपाईँले उठाउनु भएको कुरा एकदम जल्दो बल्दो पनि हो होइन। बलात्कारलाई सजाय दिनुपर्छ भन्ने कुरामा विवादै छैन। त्यस कारण चाहिँ अब होइन यसो हुन्छ, अब त्यो कैद जन्म कैद हुन्छ या 10 वर्ष कैद हुन्छ या 20 वर्ष कैद हुन्छ, त्यो त अब ड्राफ्टिङ पोइन्ट अफ भ्यूले समाजको परिवेशलाई हेरेर ड्राफ्ट हुन्छ। ड्राफ्ट गर्नेहरूले तपाईँहरूको राय सुझाव पठाउनुहोस् होइन, हामी पनि त्यसमा सहयोग गर्छौँ।
हस्, अर्को प्रश्न पनि थियो गौरीजीलाई, हजुर उहाँले सोध्न खोज्दै हुनुहुन्छ।
त्यस कारण भन्नुहोस् त।
म अधिवक्ता विश्वजित तिवारी। सर्वोच्च अदालतले विभिन्न चाहिँ आदेश र फैसलाहरू गरेको हुन्छ जसलाई सबैले मान्नुपर्छ। तर अदालतले गरेका फैसला जस्तै मधेसी आयोग गठन गर्नुपर्छ भन्ने चाहिँ अदालतले गरेको फैसला हो। जुन अहिले मसौदा आएको छ त्यसमा मसौदामा किन चाहिँ त्यो राखिएको छैन? तपाईँले यी हाम्रो चाहिँ सभासदज्यूहरूलाई त्यो अदालतले गरेको आदेशलाई पालन गर्नुपर्छ भनेर आफ्नो हिसाबले उहाँहरूलाई कानुन अलिकति सिकाइदिनुहुन्छ कि? धन्यवाद।
हजुर, धन्यवाद है यहाँको सुझावको लागि। सर्वोच्च अदालतले यति राम्रो राम्रो नजिर सिद्धान्तहरू प्रतिपादन गरेको छ, विधान सम्मत छैन भने यो विधान सम्मत बनाऊ भनेर निर्देशनात्मक आदेशहरू प्रशस्त जारी गरेको छ। अब माननीय सांसदज्यूहरू सभासदज्यूहरूले पढ्नु भएको छैन भनेर म पत्याउँदिनँ, उहाँहरूले धेरै पढ्नु भएको छ, अब सुधार गर्नु होला छ। तपाईँहरूले पनि यो फ्लोरबाट भन्नुभयो, मैले पनि यही फ्लोरबाट उहाँहरूलाई निवेदन गरेँ। धन्यवाद।
हस्, म सहभागीको प्रश्न लिन्छु।
नमस्ते, म शोभना मिश्र, नेपालगंज बागेश्वरी 2 मा बस्छु, खजुरा भन्ने ठाउँमा। मेरो प्रश्न उपेन्द्र यादवजीलाई र सुरेन्द्र पाण्डेजीलाई, यो अधिकारको कुरा अघि उठेको थियो। महिला अधिकारका कुरा गर्दाखेरि महिलाहरू बलात्कार हुने बित्तिकै अब विभिन्न किसिमको कानुनले प्रमाणहरू खोज्छ, त्यो प्रमाण त्यो स्वयं महिला हो कि होइन भन्ने प्रश्न मेरो।
पीडित प्रमाण हो कि होइन उपेन्द्रजी?
यदि कुनै अन्य आग्रह उपाग्रह छैन भने सबभन्दा ठुलो प्रमाण भनेको महिला स्वयं नै हो। तिनको मेडिकल टेस्ट विभिन्नहरू छ, न्यायिक निरूपण प्रक्रियामा त्यसलाई पहिलो प्राथमिकता मान्ने गरेकै छ नि।
धन्यवाद। म फेरि सहभागी कहाँ पुग्छु।
मेरो नाम फुलाराम थारू, कोहलपुर नगरपालिका वार्ड नम्बर 7। सुरेन्द्र पाण्डेज्यूलाई मेरो प्रश्न, प्रस्तावनामा अरू अरू आन्दोलनहरूलाई कोट गरेर लेखियो, थरोट आन्दोलन पनि एउटा ठुलो चेन्जको रूपमा आएको थियो, त्यसलाई चाहिँ किन कोट गरिएन? अर्को कुरा, जुन मधेस आन्दोलन, मुस्लिम आयोग लगायतका त्यसमा सबै कुराहरूलाई समेटेर एउटा आयोग गठन छ भने त्यसमा पनि थारूहरूकोलाई कोट गर्नु भन्ने मेरो। अर्को कुरो 60-40 को जुन एउटा तपाईँहरूले निर्वाचन पद्धतिमा जुन ल्याउनु भएको छ त्यसमा महिलाको कुनै पनि ठाउँ चाहिँ दिएको छैन, तर त्यसमा चाहिँ कस्तो किसिमको महिला पर्ने दिए पनि गाउँघरको या तपाईँको त्यही खस आर्य समुदायकै महिला पर्ने कि आदिवासी जनजाति दलित मध्येका महिला पनि पर्ने भनेर एउटा यो सरकार बनाउनलाई गिराउनलाई भन्ने एउटा खेल खेलेको जस्तो त्यसमा चाहिँ खस आर्य समुदायका महिलाहरूले लगेर तपाईँहरू आफ्नो कोरम पुर्याएर प्रक्रिया अगाडि बढाउने म विशेष मलाई लाग्दछ भन्ने यो मेरो चाहिँ आग्रह हो।
महिला छ त जसरी 33% पुर्याउनुपर्छ भन्ने छ होइन व्यवस्था, त्यस्तो शङ्का उत्पन्न भयो तपाईँलाई सुरेन्द्रजी?
यो महिलाको 40% जो सोध्नुभयो होला समानुपातिक, जसरी योभन्दा अगाडि व्यवस्था छ 30% मधेसी, 30% अन्य खस आर्य, 13% दलित, करिब 30% जनजाति, त्यही भित्रका क्याटेगोरीका मान्छे नै महिलाहरू त्यसभित्र पर्नुपर्छ भनेको जनसङ्ख्याको अनुपातमा पर्नुपर्दछ भन्ने मैले पर्सनल्ली पनि हेरेको छु। त्यसलाई संविधानमा प्रश्न पार्नुपर्ने भए ती गर्नुपर्छ, अहिले त मस्यौदा छ, नभएपछि कानुनमा गर्नुपर्छ। अनिवार्य रूपमा चाहिँ त्यो क्षेत्री बाहुन महिला मात्रै पर्ने या अरू मात्रै पर्ने गर्नु हुँदैन, पहिलो कुरा। अब जहाँसम्म तपाईँले भन्नुभएको 33% उम्मेदवारीको कुरा पनि त्यहाँ सुनिश्चित गरेको छ। किन हामीले 160 र 40 गऱ्यौँ भन्दा यदि प्रत्यक्षतर्फको सिट सङ्ख्याभन्दा समानुपातिक धेरै भयो भने संसदीय शासन पद्धतिमा गइसकेको बेला कहिले पनि कसैको बहुमतको सरकार बन्दैन। वर्षको 3टा सरकार बनाउने बाटोबाट गयो भनेदेखि सरकारमा सबै मन्त्री त बनाइदिउँला तर देश चाहिँ बर्बाद हुन्छ। त्यस हुनाले पनि एउटा पद्धतिगत स्थायित्व र स्थिरताको लागि पनि हामीले यो केही विधि निर्वाचन पद्धतिमा अलिकति नियन्त्रण गर्न खोजेको हो। या त समानुपातिक हुन्थ्यो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री भएको भए यसले ब्यालेन्स गर्थ्यो। त्यो हुन नसकेको कारणले गर्दाखेरिमा यसमा हामीले एउटा कम्प्रोमाइज गर्नु परेको छ।
एकैछिन सुरेन्द्रजी, अहिलेको संविधानको मस्यौदा हेर्दा चाहिँ प्रधानमन्त्रीको ऊर्जा त विश्वासको मत लिँदा र अविश्वासको प्रस्तावको सामना गर्दैमा सकिने रहेछ,
अब होइन, संसदीय पद्धति भनेकै त्यस्तै हो। कतिले यसलाई के भन्छ भने खरिद बिक्रीको प्रणाली पनि भन्ने गर्छन्, होइन?
किन मान्या त?
एक तिहाई नेपाली काङ्ग्रेस थियो, एक तिहाई प्लस उसको सहयोग बिना यो संविधान जारी हुँदैन, किनभने उसले सिद्धान्तै के भन्यो संसदीय शासन पद्धतिभन्दा बाहिर जान्न भन्यो। त्यो कारणले गर्दा अहिले त्यसैलाई आधार बनाएर फेरि संविधान नबनाउने यो बाटोमा नजाउँ भनेर हामीले एउटा कम्प्रोमाइज गऱ्यौँ। पहिलो यो कुरा भन्न म चाहन्छु।
भनेपछि सरकार अस्थिर भए पनि होस् भन्ने तपाईँहरूले।
अब होइन, संसदीय शासन पद्धतिले अनिवार्य रूपमा सरकार अस्थिर हुन्छ, यो त निश्चित छ। तर अझ झन् निर्वाचन पद्धति हामीले यस्तो बनाइदियौँ कि जहाँ चाहिँ समानुपातिक भएपछि त झन् अस्थिर हुन्छ।
म सहभागीका पुग्छु। पहिलो लहरमा सेतो छडी बोक्ने सहभागी हुनुहुन्छ।
मेरो नाम भावुकजङ थापा, नेपालगञ्ज नगरपालिका वार्ड नम्बर 12। सहभागिताको हिसाबमा अपाङ्गता भएको व्यक्तिहरूलाई राजनीतिक प्रतिनिधिको कसरी सुनिश्चितता गर्न सक्नुहुन्छ?
हस् धन्यवाद।
नरेन्द्रनाथ योगी गर्जुम्ला। राजतन्त्र अन्त्यको लागि विद्रोही माओवादी र सात दल मिलेर राजा फाल्ने, संविधान बनाउँदा अरू दललाई बाहिर किन गर्ने, यो प्रश्न।
हस् धन्यवाद। कुर्ता लाउने सहभागी। ल
नमस्ते, म सावित्रा परियार, म चिसापानी 1 बाँके। मेरो प्रश्न गौरी म्यामलाई छ। महिला हिंसा र बहुविवाह अहिले फेसनको रूपमा आइरहेको छ र अहिलेको जति पनि कानुनहरू छ त्यो कानुन महिलाहरूका लागि बकुलालाई थालीमा पानी दिए जस्तै छ र यसलाई संशोधन गर्ने यहाँको के प्रयास छ?
पछाडि एउटा पनि लिइहालेँ मैले।
नमस्ते, म भरत रावल। तपाईँहरूले संविधान निर्माण त गर्दै हुनुहुन्छ, यस संविधानमा सहभागी राजनीतिक दलहरू र केही संविधान बाहिर रहेका राजनीतिक दलहरू यसमा सहमत हुनुहुन्न। यसरी संविधान तयार गर्दा के देशमा शान्ति सम्भव छ त?
हस् धन्यवाद। छोटोमा मैले जवाफ लिइहालेँ सुरेन्द्रजीबाट।
अहिलेको संविधानले र योभन्दा अगाडिको संविधानले पनि कुनै दललाई प्रतिबन्ध लगाउने अधिकार छैन। तर बन्दुक बोकेर मान्छे मार्न पाइन्छ त्यो पनि मौलिक हक बनाउनुपर्छ भन्ने हो भने यो सम्भव छैन। त्यसो भएले शान्तिपूर्ण गतिविधिमा लाग्नको लागि यो संविधानले कसैलाई पनि बाधा दिँदैन र कुनै पनि राजनीतिक दललाई आफ्ना काम कारबाही गर्नको लागि रोकेको छैन। त्यस हुनाले बाहिर बसेका पार्टीहरूलाई कसरी ल्याउनुहुन्छ, मैले अघि भने उहाँहरूलाई जानुस् भनेर गलती लगाएर निकालेको होइन। माओवादीभित्रका आन्तरिक द्वन्द्वका कारणले त्यो पार्टी विभाजित भयो र त्यो विभाजित हुँदै जाँदा बाहिर पुग्ने स्थिति भयो। एक प्रकारले मधेसमा रहेका केही दलहरू बाहिर रहेका थिए, राजनीतिकभन्दा गैर राजनीतिक चरित्रका कारणले बिस्तारै आइसोलेट हुँदै र सीमित हुँदै जाने एउटा प्रवृत्ति बढ्यो। त्यस हिसाबले उहाँहरू निष्प्रभावी र कमजोर बन्दै गएको एउटा परिस्थिति पनि म देख्छु।
मैले यहीँ रोकेँ। उपेन्द्रजी,
उहाँले अपाङ्गता भएका, म त के भन्छु भन्दाखेरि अपाङ्गता भएका र नभएका सबै चाहिँ के छ भने एउटै परिवारको अङ्ग हो र तिनको चाहिँ के छ भन्दाखेरि इक्वल ट्रिटमेन्ट, समानताको आधारमा व्यवहार हुनुपर्छ र प्रतिनिधित्वहरू हुनुपर्छ र तिनलाई अपाङ्ग सम्झिएर यो काम नलाग्ने, यो परको, हामी होइन भन्ने किसिमको भावना मनैबाट पनि निकाल्नुपर्छ भन्ने पक्षको मान्छे र ती प्रतिनिधित्वहरू को व्यवस्था पनि पहिला पनि संविधान सभामा थियो भने त्यसलाई चाहिँ यो संविधानले पनि निरन्तरता दिउँ। दोस्रो कुरा उहाँले भन्नुभयो, हेर्नुहोस् के हुन्छ भन्दाखेरि नि कहिलेकाहीँ राजनीतिहरूमा के छ, दुई चारवटा सिट बढिसकेपछि ठुलो अहङ्कार जाग्छ, त्यसले कहिलेकाहीँ नोक्सान गर्छ। पञ्चायतकालमा एउटा अहङ्कार के थियो भन्दाखेरि पोलिटिकल पार्टीलाई समाप्तै पार्ने र समाप्त नपारे कमसेकम बाहिरै खेद्ने समेत गर्यो, तर त्यो धराशायी भएर गयो। अहिले पनि नेपालमा चाहिँ के छ भन्दाखेरि यो गणतन्त्र ल्याउन, राजतन्त्रलाई अन्त्य गर्न बलिदान दिएका पार्टीहरू अहिले पनि संविधान निर्माणको प्रक्रियाभन्दा बाहिर छ। तर यत्रो युगान्तकारी परिवर्तन ल्याउने पार्टीहरू अहिलेको संविधान सभाभित्र भएर पनि ऊ चाहिँ के छ भन्दाखेरि बाहिरिने अवस्थामा छ। र अब यसरी यदि संविधान बन्यो भने अहिलेको बल मिचाइले त बनाउला, तर भोलि गएर त्यो संविधान न कार्यान्वयन हुन सक्छ न लागू हुन सक्छ। यो 6वटा संविधान त नेपालमा देखेको पनि गएकै हो, यो सातौँ बन्छ र जान्छ, आठौँ बनाउने तयारी हुन्छ, त्यसका लागि अर्को सङ्घर्ष सुरु हुन्छ। त्यो बाटो नजाओस्। यहाँ आउनुहोस्, एक मिनट सुन्नु, यहाँ उहाँको कुरा त्यो अमूर्त कुरै
सङ्घीयताकै कुरा उठाउँदाखेरि अब 8 प्रदेशमा जाने भनेर कुरा उठिसक्यो, सीमाङ्कन र नामाङ्कनमा पनि प्रयास भइरहेको छ भनेर भन्नुभएको छ।
होइन, त्यो एउटा सुन्नु होइन, अब होइन उहाँहरूले बैमानी गर्न छोडिदियोस्।
तपाईँहरूलाई खास के उहाँहरूले गरिदिनु भयो भने तपाईँहरू चाहिँ मान्नुहुन्छ त?
मधेसीलाई अधिकार दिने, महिलालाई अधिकार दिने, दलितलाई अधिकार दिने, जनजातिलाई दिने, थारूलाई दिने, मुस्लिमलाई दिने, सबैलाई समान अधिकार र अवसरमा पनि समानता र न्यायमा पहुँच दिने इमान्दारिता देखायो भने सबै समस्याको हल हुन्छ।
त्यो त भयो भन्नुभयो त सुरेन्द्रजीले।
कहाँ भएको अनुभव गर्नुभएको छ? छैन नि।
संविधानको कुन चाहिँ धारामा कहाँनिर के परिवर्तन गर्नुपर्ने भयो त त्यसो भएदेखि?
त्यो हामीले दिएका छौँ सुझाव, त्यो किताब बोक्नु भएको छ, त्यहाँ पछाडि सबै लेखाएको छ, उहाँले बोकिराख्नु भएको छ। संवाद समितिमा पनि संविधान सभाभित्र र बाहिर रहेका र देशै बाहिर रहेका समेत राजनीतिक शक्तिहरूलाई चाहिँ के उनीहरूको भावनालाई समेट्ने र उनीहरूलाई मेन स्ट्रिममा ल्याउने कुरा भएको थियो। त्यसका लागि बातचित कुरा पनि भयो, वार्ता पनि भयो, तर उहाँले गर्नु ठिक उल्टा भयो। के भयो भनेदेखि 12 बजे राति बस्नुभयो बालुवाटारमा र संविधानको मसौदा तयार गर्नुभयो चारजनाले। त्यसबाट चाहिँ के छ भन्दाखेरि यो सम्भावनालाई समाप्त पारिएको छ र यसै बनेको संविधान काम लाग्दैन भोलि, म अहिले नै भन्न चाहन्छु।
भनेपछि तपाईँहरू पनि आधारात्मक वार्तामा बसेको भए कुरो मिल्थ्यो।
आधारमा दोस्रो कुरा मिले, हाम्रो कुरा मिलेकै छ, मिलेका कुरा नउल्टाउ भने हो। 22 बुँदे सम्झौता, 8 बुँदे सम्झौता, अन्तरिम संविधानको धारा 138(1) क को व्यवस्था, विगतमा संविधान सभाले गरेको सहमति, राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदनमा टेकेर भएका सहमतिलाई इमान्दारितापूर्वक आफैले गरेको हस्ताक्षरलाई पालना गर, बैमानी नगर, धोका नदेऊ, गद्दारी नगर भने
सुरेन्द्रजी,
भएको कुरा के भने यहाँलाई थाहा छ, 30 दलीय मोर्चा भनेर 30 दलीय मोर्चाको संयोजक प्रचण्डजी हुनुहुन्थ्यो, मधेसी मोर्चाको संयोजक विजय गच्छेदारजी हुनुहुन्थ्यो
हामी थिएन। गलत गलत, मधेसीमा संयोजक कोही छैन, अहिलेसम्म बनाएकै छैन, यो गलत कुरा हो।
होला होइन? तपाईँहरूले तर वार्तामा होइन, तर वार्तामा होइन न, तपाईँ
तपाईँले बनाइदिएर हुन्छ? मोर्चाले कसैलाई संयोजक आजसम्म बनाएकै छैन, तपाईँले संयोजक बनाइदिएर अनि यो नक्कली खडा गरिदिएर हुन्छ?
सधैँ वार्ताको प्रतिनिधि विजय गच्छेदारजी हुनुहुन्थ्यो हिजो होइन?
होइन, त्यो तपाईँहरूलाई सजिलो भएको कारणले, तपाईँहरूको एजेन्डामा औँठा छाप
होइन, हामीलाई सजिलो होइन,
अब उपेन्द्रजीलाई ल्याइदिनुहोस् न
भएको कारणले बोलाएको सधैँ हो, यो
होइन
त, त्यसले अप्ठ्यारो
मोर्चाको
हामीलाई सजिलो होइन,
पर्छ तपाईँहरूलाई।
प्रतिनिधित्व उहाँले गरेका छैन।
होइन न, जो 16
र अर्को कुरा के छ भने उहाँले गरेको मोर्चाको प्रतिनिधित्व नै होइन, यो गलत भ्रम नछरौँ। तपाईँहरूलाई सजिलो भएको कारणले उनीले जे भन्दा एउटा कुर्सी देखाइदिँदाखेरि मान्ने भएको कारणले तपाईँहरूले बोलाउने हो।
होइन,
मोर्चाको प्रतिनिधित्व त्यहाँ छैन, मोर्चा सडकमा छ, सदनमा छ,
मैले भ्रम छरेकै होइन, मैले भ्रम छोडेको होइन, छरेको पनि होइन। सत्य कुरा के हो भने ज्येष्ठ 25 भन्दा अगाडिका सबै वार्ताको प्रतिनिधि भएर मधेसीको तर्फबाट जाने विजय गच्छेदारजी हुनुहुन्थ्यो होइन?
त्यो पनि गलत। कसैले बोलाएको छैन, जाँदा छैन, विमति होइन।
यसमा विमति भयो होला, तर
त्यो चाहिँ पहिले मोर्चाको वार्ता गर्ने प्रतिनिधि बनाएको कहिले पनि छैन मोर्चाले, यो भ्रम नगरौँ।
उहाँहरूले पहिला फिर्ता गरेर तपाईँले हिजै त्यसको विरोध गरेर उपेन्द्र यादवजी जानु भएन नि, त्यसो भएले
किन भएर प्रतिनिधि बनाइदिने भनेर मधेसले चित्त बुझाउला, त्यो समस्याको हल हुन्छ?
हजुर हस् सुरेन्द्रजी, अब 2/3 त तपाईँहरूकै बलमा छ,
अहिले त 90% जति भइसक्यो।
होइन न समस्या के हो होइन न, म यहाँहरूलाई भन्न चाहन्छु संविधान बनाउनै पर्छ, सके सर्वसम्मति, नभए दुई तिहाईबाट बनाउने भन्ने यही संविधानको व्यवस्था हो। यो उपेन्द्रजीले पनि पास गरेको, मेरो पार्टीले नि पास गरेको, अर्को पार्टीले नि पास गरेको, हामी सबैले पास गरेको व्यवस्था हो यो।
भनेपछि अब उहाँहरू आउनु भएन भने तपाईँहरू प्रयास।
होइन न, यो व्यवस्था चाहिँ कोही एउटा दलले बनाएको व्यवस्था होइन। हामीले सुरुमै यो कुरा के एक्सेप्ट गरेका छौँ भने मिल्दा सबै मिलेर बनाउँ, नमिलेको अवस्थामा दुई तिहाईले गर्न सक्छ र त्यसो नहुँदाखेरिमा संविधान नबन्ने अवस्था नबनोस् भनेर गरे न हो। त्यस हुनाले यसमा संलग्न हुने सबै दलहरू, सहमति हुने दलहरू त्यसमा सहभागी हुनेछन्। उहाँले भन्नुभयो, अहिले पनि म के धन्यवाद दिन चाहन्छु भने उहाँलाई पनि होल प्रक्रियामा उहाँ सामेल हुनुहुन्छ। नोट अफ डिसेन्ट कतिपय विषयमा रहन्छ, हाम्रो पार्टीले पनि हिजो विगतमा विभिन्न अवस्थामा राखेको थियो, त्यस हुनाले त्यसलाई मैले संविधान निर्माणको प्रक्रियाभन्दा बाहिर रहेको भन्ने ठान्दिनँ। त्यसो गरेर पनि संविधान आउने कुरामा उहाँहरूको सहयोग छ। अहिले पनि हाम्रो अनुरोध छ, कोसिस छ कि हामी सबै मिलेर बनाउनेछौँ।
त्यसो हुन सकेन भने आफ्ना आफ्ना विमति राखेर संविधान बनाउने र देशलाई नयाँ दिशा दिने काममा हामी सबै सहयोग गर्न तयार हुनुपर्छ। राजनीतिक दलहरूले त्यो काम गरेरै मुलुकलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने ठान्छु म।
हजुर हस्, गौरीजी, सर्वोच्च अदालतको न्यायाधीश पनि भइसक्नु भएको तपाईँ अब सरस्वती कुरो बुझ्दाखेरि चाहिँ जारी हुनुभन्दा अगाडि नै विमति सुरु भइसकेको संविधान आउने तयारी भइरहेको जस्तो देखिन लाग्यो। यस्तो विमतिको बीच आउने, विवादै विवादको बीच आउने संविधान चाहिँ दिगो होला र त्यसले स्थायित्व देला?
राष्ट्रको हितको लागि, राष्ट्रको लागि उहाँहरू सबै राष्ट्रिय हितकै लागि जुटिरहनु भएको छ। संविधान बनाउनु आजको आवश्यकता भइसक्यो, कति अनिश्चित र कति सङ्क्रमणमा राख्ने। त्यसकारण उहाँहरूले मलाई मिटिङ पोइन्टमा उहाँहरू आउनुहुन्छ, म त्यो आश गर्छु र त्यो आउनु पनि पर्छ। कति दिन राख्ने त, भोलिको जेनेरेसनले सराप्छ हो हामीलाई त। यस्तो यस्तो यसरी अन्यस्त राख्नु हुँदैन। यहाँ केही कुरा यहाँहरूले छोड्ने, यहाँहरूले पनि व्यक्तिगत स्वार्थले गर्नुभयो होइन, राष्ट्रकै हितको लागि गर्नुभएको। कम्प्रोमाइज गर्नुपर्छ, आउनुपर्छ संविधान, सबै क्षेत्रलाई समेट्नुपर्छ। मेरो उहाँहरूसँग हार्दिक अनुरोध पनि छ उहाँहरूलाई। त्यो डोमेस्टिक भाइलेन्सको बारेमा उहाँले भन्नुभएको थियो, यो संविधानबाट यो जवाफ दिने कुरो यो होइन, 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 यो डोमेस्टिक भाइलेन्सको कुरो त कानुन छ नि त। त्यस कारण स्वास्नी मान्छे सबल हुनुपर्छ। मेरो यहाँहरूलाई एकदम हम्बल रिक्वेस्ट छ, आफ्नो आवाज राख्न सक्नु पर्यो, सबल हुनु पर्यो।
हजुर हस्, धन्यवाद। म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। संविधानको मस्यौदाबारे नेपालगञ्जमा गरिएको आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल भनेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा एमाले नेता एवं सभासद सुरेन्द्र पाण्डे, त्यसैगरी सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी ढकाल र सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष तथा सभासद उपेन्द्र यादव सहित नेपालगञ्जका तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।